पछिल्लो समयको बहुप्रतीक्षित फिल्म 24 गाउँ यानि कि 12 गाउँ टुको कलाकारहरू फाइनल गर्ने काम अन्तिम चरणमा छ, जसमध्ये पनि मेजर कलाकारहरू फाइनल भइसकेका छन् भने अब केही सहायक भूमिकामा देखिने कलाकारहरू बाँकी छन्। चलचित्र यही 2083 सालको दशैंमा रिलिज हुँदैछ, जुन फिल्मको हाइप अहिलेबाट नै एकदमै तगडा देख्न सकिन्छ। जुन फिल्मको पार्ट 1 मा भएका कलाकारहरूमध्ये विराज भट्ट र समीर भट्ट बाहेक अन्य कलाकारहरू फेरबदल भएको देखिँदैछ। र अब यो 24 गाउँ यानि कि 12 गाउँ टूमा हामीले विराज भट्ट, समीर भट्ट, अनुप विक्रम शाही, प्रकाश शाह र खुसी कार्की जस्ता कलाकारहरूलाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ। कलाकार सिलेक्सन गर्ने काम त एकदमै तगडासँग भइरहेको छ। यहाँ हिरो मात्र होइन, भिलेन पनि एकदमै पावरफुल सिलेक्ट गरिएको देखिन्छ। के साँच्चै यसपटक 12 गाउँ 24 गाउँ बन्छ त? पक्कै पनि यसपटक 12 गाउँ टूको मेकिङ 12 गाउँको भन्दा दमदार हुनेछ। उता यही डेटमा 12 गाउँसँग भिड्ने अर्को चलचित्र छ माया छपक्कै, जुन चलचित्र पनि यति बेला छायाङ्कनको तयारीमा छ। यस फिल्ममा पनि केही कलाकारहरू थपिएका छन्। यसभन्दा अगाडि 12 गाउँबाट इन्ट्री गरेकी नायिका सनिसा भट्टराई अब छ माया छपक्कै 2मा देखिने भएकी छिन्। यसभन्दा अगाडि उनी दीपकराज गिरीको विपक्षीतिर थिइन् भने यसपटक उनी दीपकराज गिरीको पक्षमा उभिएकी छिन्। दशैंमा अरू फिल्मको माहौल र भिडन्त कस्तो हुन्छ त्यो त थाहा छैन, तर दीपकराज गिरीको छ माया छपक्कै र विराज भट्टको 12 गाउँ टूको भिडन्त भने एकदमै हेर्न लायकको दमदार हुनेछ। र यसपटकको छ माया छपक्कैमा धेरैजसो कलाकारहरू पुरानै रहनेछन् भने केही नयाँ कलाकारहरू थपिएका छन्, जसले गर्दा चलचित्रको स्टोरीमा केही नयाँ ट्विस्ट आउने सम्भावना एकदमै राम्रो देखिएको छ। जे होस्, यसपालिको दशैंमा बक्स अफिसमा बाजी कसले मार्छ होला त, यो हेर्न एकदमै रोचक हुनेछ। उता अर्को फिल्म झिङ्गेदाउ टूको फर्स्ट लुक पोस्टर सार्वजनिक भएको छ र यो फिल्मले आफ्नो प्रदर्शन मिति पनि घोषणा गरेको छ, जुन फिल्म यही असोजको 2 गतेबाट रिलिज हुने भएको छ। हुन त यसअघि यो फिल्म दशैंमा आउँछ भन्ने हल्लाहरू चलिरहेको थियो, तर दशैंमा जुन किसिमको फिल्महरूको लाइनअप छ त्यो देखिसकेपछि यो चलचित्रले आफ्नो रिलिज डेट अगाडि सारेको छ। सायद यस फिल्मका मेकर्सहरूले सोचे होलान्, यसपालिको दशैंमा हाम्रो लागि कुनै पनि किसिमको ठाउँ छैन, हामीले यसपालि कि त अगाडि कि त पछाडि जानुपर्छ भन्ने अनुमान लगाएको हुनुपर्छ, जसले गर्दा फिल्मको रिलिज डेट अगाडि नै तय गरिएको छ। उता अर्को नायिका निता ढुङ्गानाको निर्देशनमा बन्दै गरेको फिल्म पार्वतीको छायाङ्कन सकिएको छ। निता ढुङ्गाना फिल्म्सको ब्यानरमा निर्माण भएको चलचित्र पार्वतीको छायाङ्कन 22 दिनमा सकिएको छ। चलचित्र यही भाद्र 12 गतेबाट प्रदर्शनमा आउने भएको छ र उता अर्को चलचित्र बा एक योद्धा पनि भदौको 19 गतेबाट प्रदर्शनमा आउने भएको छ। सङ्गीतकार हरि लम्सालको डेब्यू निर्देशकीय फिल्म बा एक योद्धा कृष्ण जन्माष्टमीको अवसर पारेर भदौ 19 गतेबाट प्रदर्शनमा आउने भएको छ। उक्त मितिमा अरू दुई फिल्म ककाकिकी र स्टेसन पनि प्रदर्शन हुँदैछ। त्यति मात्र होइन, भाद्र महिनामा यसपटक धेरै चलचित्रहरू रिलिज हुँदैछ। एउटै डेटमा 4वटा 5वटा फिल्मसम्म लाइन लागिसकेको छ। यसपटकको दशैं असोजमा मात्र होइन, चलचित्र क्षेत्रमा दशैं भदौबाट नै सुरु हुने देखिएको छ। उता अर्को चलचित्र काजीको पनि एउटा नयाँ पोस्टर सार्वजनिक भएको छ, जुन पोस्टरमा विपिन कार्की र केकी अधिकारीलाई देखाइएको छ र यो चलचित्रबाट आएको हरेक कन्टेन्टहरू हेरिरहँदाखेरि यस्तो लाग्दैछ यो फिल्म विपिन कार्कीको गत वर्षको फिल्म उनको सुटर बन्ने सम्भावना देखाएको छ, जसको स्टोरी दमदार हुन सक्ने सम्भावना हर कोहीले लगाइरहेका छन्। र यो चलचित्र जेठको 8 गतेबाट प्रदर्शन हुँदैछ। र एक्सन किङ निखिल उप्रेतीको चलचित्र आचार्यबाट एउटा खबर बाहिरिएको छ। हाम्रो नजिकको एक मित्रले चलचित्र आचार्यको ट्रेलर हेर्ने मौका पाएका छन्। हुन त चलचित्रको रिलिज डेट अहिलेसम्म कन्फर्म भएको छैन, तर चलचित्रको काम भने धेरै हदसम्म अगाडि बढिसकेको छ। यो फिल्म बनाउँदै गर्दाखेरि मेकर्सहरूले कुनै पनि किसिमको प्रेसर लिन चाहिरहेका छैनन्। चलचित्रलाई एकदमै सफा तरिकाले मेकिङ गर्न खोजिरहेका छन्, जसमध्ये हाम्रा मित्रले जुन किसिमको ट्रेलर हेर्न पाए त्यो हेरिसकेपछि उनको होस उडेको छ। उनी बताउँछन्, पञ्च हान्नु मात्र एक्सन होइन रहेछ। निखिल उप्रेतीको फिल्म आचार्यमा जुन किसिमको एक्सनहरू देख्न पाइन्छ त्यो सायद नेपाली दर्शकहरूले कल्पना पनि गरेका छैनन्। त्यहाँ कल्पना बाहिरका एक्सन सिनहरू देख्न पाइने भएको छ। विशेष गरी उनले निखिल उप्रेतीले प्याराग्लाइडिङबाट गरेको एक्सन सिन देखेर उनी तीन छक्क परेका छन् र उनी बताउँछन्, नेपाली फिल्ममा यो लेभलको एक्सन पनि हुने रहेछ। यसपालि चलचित्र आचार्यले नेपाली चलचित्र क्षेत्रमा एक्सन जनराको धार नै उलटपुलट गरिदिनेछ। जुन कुरा सुनिसकेपछि यो चलचित्रलाई लिएर म एकदमै एक्साइटेड भएको छु। कहिले आउँछ होला त यो चलचित्र, जुन चलचित्रबाट अहिलेसम्म फर्स्ट लुक पनि सार्वजनिक भएको छैन। अनि तपाईँहरू यो चलचित्र हेर्न कतिको एक्साइटेड हुनुहुन्छ? तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला।